ल साथीहरू, आज चाहिँ तपाईहरुको बुढीलाई फकाउने टिप्स दिँदैछु है साथीहरू, अलिकति हल्का। अब यो चाहिँ अब मेरो बुढी चाहिँ अब बच्चैमा इन्डियामै जन्मेको हैन, अनि सामान्य यसो पसल हैन व्यापार गरेर अब त्यसरी नै हुर्केको, त्यस्तै अब गाइडेन्समा हुर्केको, बाबुआमाहरूले पनि अब हैन चिया नास्ता अब त्यस्तै गर्ने, त्यसरी नै हुर्के पढे हैन। अनि त्यहाँबाट तपाईको चाहिँ यस्तो बुढीको चाहिँ भनेको तपाईको माइतीमा यस्तो कृषि व्यवसाय नगरेको ब्याकग्राउन्ड पर्यो। अनि त्यहाँबाट ठ्याक्कै मेरो भाग्यमा चाहिँ त्यही बुढी पर्यो हेर्नुहोस्। अब परिसकेपछि मैले चाहिँ के गरेँ भन्दाखेरि अब तपाईको अब लकडाउनभन्दा अगाडि ठ्याक्कै कपडा पसल खोलेको, कपडा पसल झारलाम झुर्लुम झ्वाम्मै डुब्यो क्या साथीहरू, 13-14 लाखमा डुबियो। डुबिएपछि चाहिँ तपाईँको अब के गर्ने भनेपछि पैसा नहुने मान्छेले अब कम लगानी गरेर अब व्यवसाय यसो जीविकोपार्जनको लागि मैले आइडिया खोज्दा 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 भनेको बङ्गुर व्यवसायमा चाहिँ मेरो दिमाग गयो। गइसकेपछि अब मैले चाहिँ के सोचेँ भने अब 20,000 जतिमा हैन तिनवटा बङ्गुरको पाठी एउटा बुचा भालेको लागि 20,000मा भइहाल्ने, यसो 10-15 हजारमा खोर निर्माण गर्ने, तपाईँको लगभग 50,000मा चाहिँ सुरु गर्ने भन्ने एउटा आइडिया बनाएँ। अनि त्यहाँबाट तपाईँको चाहिँ एकजना दिदीसँग चाहिँ मैले 50,000 ऋण मागेर मैले बङ्गुर पालन व्यवसाय सुरु गरेँ। गर्न त बुढीले पारो ल्याउँदैन साथी हो, बुढीले पारो नल्याएपछि अब आफू त अब यही मात्रै गरेर पनि भएन, बाहिर खात्रा खुत्रो काम गर्न हिँड्नै पर्यो हैन। अनि त्यो बेला चाहिँ भनेको बङ्गुरलाई स्याहार सुसार चारो पानी दाना पानी दिन तौर तरिका नपुर्याउने बुढीले। अनि सिकाउँदा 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 तपाईँको हाम्रो बाजो नै चल्ने। अनि त्यहाँबाट मान्छेले छरछिमेकले पनि किन यो बुढाबुढी यार झगडा गरिराख्छ, जाँठो बुढो चाहिँ अर्कै केटीसँग लाग्या छ कि के भयो त, खालि झगडा गर्छन् भन्ने है। अनि त्यहाँबाट समस्या भनेको चाहिँ आफ्नै समस्या छ के हेर्नुहोस्, अरू केही होइन, आफ्नै व्यवसाय बुढाबुढीले चाहिँ यसरी गर्नुपर्छ भन्ने कुरामा नै तौर तरिका नमिल्दा हाम्रो झगडा क्या साथीहरू। अनि त्यो भएपछि चाहिँ बुढी भन्छ म त अर्कै व्यवसाय गर्छु, म यसो खाजा नास्ताको चाहिँ पसल गर्छु भन्छ बुढी। अब एउटा बुढी छ होइन, एउटा म छु, अनि म बाहिर हिँड्नुपर्छ व्यापारमा होइन, केही कामको लागि बाहिर हिँड्नुपर्छ। अनि त्यति बेला त बुढीले धान्नु पर्यो बङ्गुर फर्म। हेर्नुहोस् अब यत्रो बङ्गुरहरू पाल्या छ होइन, अनि तपाईँको लगानी यहाँ भएको छ। अनि त्यहाँबाट तपाईँको चाहिँ अब केही गर्दा भएन, अब बुढीलाई चाहिँ कराएर पनि नहुने भयो, कुटेर जुझेर पनि नहुने भयो होइन। अनि त्यहाँबाट मैले चाहिँ के सोचेँ भने अब टक्क दिमागमा आयो, अब बुढीलाई दुई चारवटा खसी बोकाहरू किनिदिन्छु, अनि त्यो चाहिँ उसको पेवा बनाइदिन्छु। ल यो चाहिँ बुढी मजाले स्याहार गर्नु, यो चाहिँ तिम्रो पेवा दसैँमा बेच्ने, दसैँमा बेचेर सुन किन्ने भनेर चाहिँ मैले बुढीलाई भनेँ। भनेपछि ल ओके बुढा भन्यो। तर तपाईँको समस्या कहाँ आयो भन्दाखेरि बोका किन्दाखेरि, सानो बोका किन्दाखेरि तपाईँको सुनको भाउ 1,11,000 12,000 थियो, तपाईँको त अहिले बोका बेच्ने बेला हेर्नुहोस् 2 लाख क्रस गर्न आँटिसक्यो, क्रस गर्न आँटिसक्यो। बुढीले पनि काम चाहिँ निकै भाका टिपाइसक्यो। अघि आएर यहाँ बोकाहरूलाई होइन खोलेहरू यताउता म नहुँदा घाँस दिने, बङ्गुरहरूलाई झार काट्ने, चारो सारो दिने होइन। बुढीले पारा त ल्यायो, सुनको भाउ बढेर माथि पुग्यो। हेर्नुहोस् एक तोला सुन किन्नलाई 10वटा बोका चाहिँ पाल्नुपर्ने रहेछ हेर्नुहोस्। तर ठिकै छ, केही छैन, अब यो सुरु हो। अब बुढी पनि ट्र्याकमा आइसक्यो होइन, यताउता अब काम निकै पारा ल्याइसक्यो, बङ्गुरहरूलाई दाना पानी हाल्ने, सरसफाइ गर्ने होइन, इत्यादि कुराहरू स्याहार सुसार गर्ने सबै पारा ल्याइसक्यो बुढीले। अब टक्क ठिकै छ। अब यो दुईवटा बेच्ने हो दसैँमा, कति आउँछ होइन। अब अझ मैले चाहिँ भनेको छु बुढीलाई यो दुईवटा बोका बेचेर, यो खसी बेचेर 5वटा बोका किन्नुपर्छ बुढी भनेर भनेको छु होइन। अब यो लगभग 40-45 हजार आउँछ होला, 8 पञ्चे 40, 8,000 रुपियाँ गोटाको 5वटा बोका ल्याएपछि।
अनि टक्क बुढी ल है त्यसरी बढाउनुपर्छ भनेर भनेको छु। होइन, म जति आउँछ त्यति लाउने हो भनेर भन्दैछ। अब हेरौँ साथीहरू, यो चाहिँ भनेको तपाईँको बुढीलाई इन्करेज गर्ने होइन, अनि काम गर्नलाई चाहिँ हौसला दिने टिप्स यो एउटा है साथीहरू बुढीलाई चाहिँ। अब हामी चाहिँ के गर्छौँ भने अब बुढीले दुःख गर्छ गर्छ गर्छ, अनि बेच्ने बेला भयो बाङबुङ बेच्यो, बुढोले कहाँ ऋण तिर्यो के गर्यो होइन, अब बुढीलाई अब त्यो थाहा नै हुँदैन होइन। त्यसरी चाहिँ उनीहरू पनि निराशा हुने के, हुन त समस्याले अब होइन कहाँ ऋण तिर्नुपर्ने हुन्छ, कहाँ के गर्नुपर्ने हुन्छ, तर बुढीलाई पनि अलिअलि चाहिँ यसरी टक्क सानोतिनो कुराहरू चाहिँ वार्षिकली होइन दिन सकियो भने त्यो सेभ पनि हुँदै जान्छ र पछि आफैलाई बुढेसकालमा काम लाग्ने कुरा हो होइन। यसो गर्दा गर्दै 8-10 वर्षमा त निकै हुन्छ नि त, वार्षिक 4वटा 5वटा बोका बेच्दै खसी बेच्दै होइन पैसा जम्मा गरिराख्यो भने त्यो भएर त्यो पनि मैले अपनाएको साथीहरू। तर बोकाको दाँत झरेर घाँस खानै भएको छैन, दसैँ आउन 2 महिना छ, अब मजाले घस्याउनु पर्ने, तपाईँको घाँसै खानु हुँदैन, दाँत झरेर थोते भएको छ दुइटै बोका। यो चाहिँ यस्तो छ है साथीहरू। ल ल यति भने साथीहरू, भोलि फेरि अर्को केही कुरा लिएर आउनेछु है साथीहरू। आजलाई हस्त बिदा लिए। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुलिदिनु होला। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है साथीहरू। यो अम्बुले राईको चाहिँ युट्युब च्यानललाई चाहिँ धेरै माया गरिदिनु होला है, एकदम तपाईँहरूको मायाको खाँचो छ है साथीहरू।